सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएपछि कैलाश मानसरोवर दर्शन गर्न जाने भारतीय पर्यटकले यतिबेला नेपालगञ्जको रुट प्रयोग गरेका छन्। तीर्थयात्रीहरू नेपालगञ्जबाट जहाजमा सिमीकोट र त्यहाँबाट हेलिकप्टर मार्फत हिल्सा पुगेर गाडीमा कैलाश मानसरोवर पुग्ने गरेका छन्। अघिल्ला वर्षहरूमा झन्डै 15,000 भारतीय पर्यटकले कैलाश दर्शन गरेका मध्ये हुम्ला हुँदै 1500 जति पर्यटकले यो रुट प्रयोग गरेका थिए। तर यस वर्ष यो रुट प्रयोग गर्ने तीर्थालु भ्वात्तै बढेका छन्।
हल्द्वानी, जिला नैनीताल, उत्तराखंड, भारत से हैं।
कहाँ जाने के लिए आए हैं आप लोग?
हम लोग 18 लोग हैं, वो रामनगर से, हल्द्वानी से और बाराबंकी, यानी कि उत्तर प्रदेश और उत्तराखंड के हैं। हम लोग कैलाश मानसरोवर यात्रा के लिए जा रहे हैं।
यहाँ पर हम दर्शन के लिए आए थे मानसरोवर यात्रा, मानसरोवर।
ये मानसरोवर तो इधर चाइना होकर जाता था, क्यों इधर से आ रहे हैं आप लोग?
नहीं, रूट यही था हमारे पास कि दिल्ली से जो काठमांडू से फिर आगे का था ट्रिप, सिमीकोट जाकर के फिर आगे चाइना बॉर्डर से आगे जाने का था।
कितना दिन हो गए यहाँ आके?
हम आए 16 मॉर्निंग को, 16 मॉर्निंग को यहाँ पहुँच गए थे।
मे र जुन महिनामा कैलाश मानसरोवरको मौसम राम्रो हुने र पूर्णिमा तिथि समेत पर्ने भएकाले भारतीय तीर्थालु दर्शन गर्न जाने गरेका छन्। तीर्थालुको भिडले ट्राभल एजेन्सी र एयरलाइन्सहरूको सेवा पर्याप्त हुन सकेको छैन। सयौं यात्रुहरू तिब्बतको मानसरोवर कैलाश पर्वत जाने पालो कुरेर नेपालगञ्जका होटलहरूमा बसिरहेका छन्। भारतीय पर्यटकले भरिभराउ विमानस्थल साँगुरो भएको छ भने नेपालगञ्जका स्तरीय होटलहरू एक महिनाका लागि बुकिङ भइसकेका छन्। तारा, सीता, गोमा, सिमरिक र मकालु एयरलाइन्सले सकेको जति उडान गर्दा पनि यात्रुहरू नेपालगञ्ज र सिमीकोटमा रोकिएर बस्नुपर्ने अवस्था आएको छ।
सिमीकोट नाका पर्यो। त्यो भएर हाम्रो अब अस्तिको फुलमुनमा पनि अलिकति समस्या भयो, किनभने अब टिबेट साइडबाट पनि दिनमा कति मान्छे लाने भन्ने कुरो, त्यो यतिलाई मात्रै अनुमति दिने भन्ने कुरो पनि नआएको जस्तो देखिन्छ।
दुई साता अघि भारतीय दूतावासले चीनको मानसरोवर कैलाश यात्रामा जाने आफ्ना नागरिकका लागि ट्राभल एडभाइजरी जारी गर्दै सावधानी अपनाउन अपिल गरेको थियो। तर कैलाश परिक्रमा जाने भारतीय पर्यटकको संख्या बढेको बढै छ।
एडजस्ट गर्नलाई धेरै धौधौ भइरहेको छ पार्किङमा जहाजहरू, यही उडानको चापले गर्दाखेरि हो। त्यस्तै गरेर टर्मिनल बिल्डिङको डिपार्चर हल, चेक इन एरियाहरू पनि अहिले हाम्रो यो उडानको चापले गर्दाखेरि साँघुरिएको चाहिँ हामीलाई महसुस चाहिँ भएको छ। यो सधैँ हुने त होइन, तैपनि यो समयमा चाहिँ हामीलाई चाहिँ अलिकति साँघुरो चाहिँ महसुस चाहिँ हामीलाई भयो।
18 पर्यटन कम्पनीहरूले झन्डै 8,000 तीर्थयात्रीलाई यो वर्ष मानसरोवर कैलाश दर्शन गराउन लागेका छन्। यसअघि बुद्ध पूर्णिमामा कैलाश दर्शन गर्न सबैभन्दा धेरै भिड लागेको थियो। जुन महिनाको पूर्णिमाका लागि 2500 जनाले बुकिङ गरेको पर्यटन व्यवसायीले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण आचार्यको रिपोर्ट।